हेलो एभ्रिवान, आज मैले च्याप्टर 4बाट issue of share for other than क्यासको एउटा क्वेसन लिएर आएको छु। 2081 set D question number 13बाट। A company issued 1000 share at 100 per share. A भन्ने कम्पनीले कति सेयर इस्यु गरेको छ? Issued share 1000 at the rate of 100 गर्दाखेरि 1 लाख। तर के छ यहाँ, के गर्न सेयर इस्यु गरा? To purchase plant, plant purchase गर्नको लागि इस्यु गरेको छ। तर प्लान्टको भ्यालु कति छ त? प्लान्टको भ्यालु 1,10,000। भेन्डरलाई कति मात्र दिने भयो? 1 लाखको सेयर मात्र दिने भयो। तर प्लान्टको भ्यालु कति छ त? 1,10,000 भनेको 10,000 के छ यहाँ? कम्पनीलाई फाइदा छ। त्यसलाई हामी के गर्छौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ 10,000। यसको इन्ट्री गरौँ है त। Entry for purchase of plant by issuing share. सुरुमा कम्पनीले प्लान्ट प्राप्त गर्यो भनेको एसेट आयो। एसेट आउने बित्तिकै के हुन्छ त? डिआर हुन्छ, प्लान्ट एकाउन्ट डिआर। डिआरमा कति एमाउन्ट हुन्छ? 1,10,000। प्लान्टको भ्यालु कति छ त? 1,10,000 रुपिस छ। To vendor account, vendor account कति हुन्छ? 1 लाख। हामीले भेन्डरलाई कतिमा एग्री गऱ्यौँ? 1 लाखमा। बाँकी रहेको 10,000 हामी के गर्छौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। Being purchase of asset from vendor भनेर यसरी न्यारेसन गर्छौँ। कम्पनीले क्यासको साटो के गर्ने भयो? सेयर इस्यु गर्ने भयो। सेयर इस्यु गर्दाखेरि भेन्डरलाई हामीले क्यान्सल गर्नको लागि डेबिट साइडमा राख्नुपर्छ, भेन्डर एकाउन्ट डिआर। भेन्डरलाई कति दिने भयो एक्चुअल? 1 लाख। टु भेन्डरलाई कति दिने भयो त? 5,000 share at the rate of, sorry, 1,000 share at the rate of 100 दिने भयो। टु सेयर क्यापिटल, क्यासको साटो के दिने भयो? भेन्डरलाई क्यापिटल दिने भयो। क्यापिटल कति दिने भयो? 1000 इन्टु 100 गरेर 1 लाख क्यापिटल दिने भयो। Being share issue to vendor. यसरी हामी यसको जर्नल इन्ट्री गर्छौँ।